मानिसहरूको बिचमा, यति धेरै मानिसहरूको बिचमा चाहिँ अब वचन बोलेको छैन। जवान सङ्गतिमा जवानहरूको बिचमा, बाल सङ्गतिमा बालबालिकाको बिचमा, अनि घरेलु सङ्गतिमा पनि थोरै वचनहरू त बोल्ने गरेको छु, तर पनि यहाँ चाहिँ मण्डली परिवारमा चाहिँ वचन बोलेको थिइनँ। त्यही भएर कसरी बोल्ने होला भन्ने कुराहरू म सोचिरहेको थिएँ। त्यो समयमा चाहिँ उहाँले चाहिँ वचनको पालो मलाई राखिसक्नु भएको छ। मेरो छोरीले केही बोलोस्, मण्डली परिवारको बिचमा वचनहरू बोलोस् अनि अगाडि बढोस् भनेर नि उहाँले चाहिँ समय दिनुभएको छ। म किन उहाँको मनलाई दुखाउने? यदि म आइनँ भने उहाँले चाहिँ मेरो छोरीले बोलोस् भनेर उहाँले यो चाहिँ समय दिनुभएको छ। अनि म आइनँ भने अरू कसैले पालो दियो भने बुवाले चाहिँ के भन्नुहुन्छ होला भन्ने त्यो सोच पनि आयो। अनि त्यही समयमा म बोल्नेछु भनेर भने। अनि किनकि बोल्ने चाहिँ म होइन, परमेश्वर बोल्नुहुनेछ, उहाँले नै सहायता गर्नुहुनेछ भनेर चाहिँ हुन्छ म बोल्नेछु भनेर म चाहिँ वचनको तयारीमा लागेँ। अनि बोलाउको विषयमा नै म वचन बोल्नेछु। यर्मियालाई परमेश्वरले एउटा अगमवक्ताको रूपमा बोलाउँदै गर्दाखेरि तिनले पनि भनेका छन् कि म चाहिँ सक्दैन, म बोल्न सक्दैन, बालकै छु भनेर यर्मियालाई चाहिँ भन्दै गर्दाखेरि परमेश्वरले त्यो समयमा पनि बालकै छु भनेर नभन्, तँसँग म हुनेछु, तेरो मुखमा मेरो वचनहरू राखिदिनेछु भनेर भन्नुभएको छ परमेश्वरले। बाइबलमा जति पनि व्यक्तिहरू हुनुहुन्छ सबैजनालाई नै परमेश्वरले सहायता गर्नुभयो, अगुवाई गर्नुभयो र त आफ्नो कामहरूमा सबै कुरामा उहाँले सफलता पाउनुभयो। बाइबलमा भएका हरेक व्यक्तिहरूसँग बोलेर चाहिँ हरेक काममा सफलता दिनुभयो अनि शक्तिशाली कामहरू गर्दै जानुभयो। त्यही व्यक्ति हामी जस्तै मानिसहरू हुनुहुन्थ्यो त्यहाँहरू पनि। त्यही भएर चाहिँ परमेश्वरले उहाँहरूसँग वचनमा भएका ती व्यक्तिहरूसँग बोल्नुहुने परमेश्वर मसँग पनि बोल्नुहुन्छ भन्ने विश्वासले चाहिँ वचन बोल्नको लागि म तयारी भएको थिएँ। अन्त यर्मिया 1 अध्यायको हामी 4 पदलाई हेर्नेछौँ। परमेश्वरले चाहिँ यर्मियालाई किन बोलाउनु भएको छ भनेर, अनि एउटा जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त हुनको लागि चाहिँ उहाँले बोलाउनु भएको छ। परमप्रभुको यो वचन म कहाँ आयो, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन्, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरा वचन तेरो मुखमा हालिदिएको छु। हेर, उठाउन र भट्काउन, नाश गर्न र भटाभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। आमेन। यो खण्डबाट परमेश्वरलाई प्रशंसा भएको होस्। हामी यहाँनिर यर्मिया 1 अध्यायको 4 देखि हामी 9 सम्म हेर्दै गयौँ भने यहाँनिर यर्मियाको बोलावटको विषयमा भनिएको छ। यहाँनिर परमेश्वरले चाहिँ एउटा जाति जातिहरूको बिचमा एउटा अगमवक्ता भनेर नियुक्त गर्दै गर्दाखेरि उनले चाहिँ भनेका छन् कि म बालकै छु, म बोल्न जान्दैन भनेर भन्दै गर्दाखेरि उनी चाहिँ बालक थिएनन्, साना बच्चाहरू थिएनन्, तर हामी जस्तै व्यक्ति भए तापनि वचनमा बालकै छु अनि बोल्न सक्दैन भन्दै गर्दाखेरि परमेश्वरले चाहिँ यर्मियालाई भन्नुभएको छ कि बालकै छु भनेर नभन्, अनि जस कहाँ म पठाउँछु त्यहाँ जानुपर्छ, अनि जे जे म तँलाई आज्ञा गर्छु त्यो तैँले भन्नै पर्छ भनेर उहाँले भन्नुभएको छ। साँच्चै नै एउटा अगमवक्ताको काम चाहिँ परमेश्वर अगमवक्तासँग बोल्नुहुन्छ अनि जुन कामको लागि जाति जातिहरूमा भोलिका दिनहरूमा अनि आउने दिनहरूमा के भइरहेको छ अनि हामीले के गर्नुपर्छ भन्ने कुराहरू अगमवक्तासँग चाहिँ परमेश्वर बोल्ने गर्नुहुन्छ। अनि त्यो समयमा चाहिँ बोल्नको लागि एउटा व्यक्तिको खाँचो हुन्छ। अनि त्यो समयमा एउटा व्यक्ति यर्मियालाई परमेश्वरले चाहिँ बोलाउनु भएको छ, चुन्नु भएको छ। अनि आज तपाईँ र मलाई पनि अगमवक्ताकै रूपमा नभए पनि कुनै न कुनै कामको लागि तपाईँ र मलाई पनि बोलाउनु भएको छ। आफ्नो योजनामा उहाँले बनाउनु भएको छ। अनि त्यो योजनामा हामी लाग्यो भने चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। जसरी यहाँनिर अनि म सक्दैन भन्दा भन्दै पनि परमेश्वरले चाहिँ उनलाई चुनेको कारणले गर्दाखेरि उहाँलाई परमेश्वर।
मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। परमेश्वरले चाहिँ हामीलाई आमाको गर्भमा रच्नुभन्दा अघि नै उहाँले आफ्नो कामको लागि चुन्नुहुने रहेछ, अलग गर्नुहुने रहेछ। अनि तपाईँ र म पनि आफ्नो आमाको गर्भमा हुँदै गर्दाखेरि, हामी बनिँदै गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई कुनै न कुनै कामको लागि उहाँले बनाउनु भयो र त हामी यहाँ उपस्थित हुन पाएका छौँ। एउटा असल व्यक्तिहरू, असल छोराछोरी हुनको लागि उहाँले बोलाउनु भएको छ। अनि त्यही काम हामीले चाहिँ गर्नुपर्छ। अनि त्यो कामहरू हामी गर्दै गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। यहाँनिर हामी 9 पदमा हेर्दै गर्दाखेरि हामी यहाँनिर पाउँदछौँ कि अनि आफ्नो हातहरू पसारेर परमप्रभुले चाहिँ आफ्नो हातहरू पसारेर अनि यर्मियाको मुखलाई छुनुभएको छ। अनि यर्मियाको मुखमा वचनहरू राखिदिनु भएको छ कि जाति जातिहरूका बिचमा के बोल्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, अनि के बोल्नुपर्ने हो भन्ने कुराहरू, अनि राज्य राज्यमाथि चाहिँ अनि कसरी के गर्नुपर्ने भन्ने कुराहरू, सबै कुराहरू अनि बोल्नको लागि म बोल्न जान्दिनँ भन्दै गर्दाखेरि परमेश्वरले चाहिँ आफ्नो हातहरू यर्मियाको मुखमा पसारेर चाहिँ उहाँले वचनहरू राखिदिनु भएको छ। अनि त्यही वचनहरू उखेल्न, भत्काउन, नाश गर्न, भट्टापुङ्ग पार्न, अनि निर्माण गर्न र रोप्न, अनि परमेश्वरले चाहिँ जाति जातिहरू अनि राज्य राज्यहरूमाथि उहाँले नियुक्त गर्नुभयो। अनि उनले चाहिँ पछाडि गएर असल कामहरू गरेका छन् यर्मियाले, किनकि यर्मियासँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि चाहिँ उनले हरेक काममा सफलताहरू पाएका छन्। म पनि वचन बोल्नै सक्दिनँ, कसरी बोल्ने हो, अनि मानिसहरूको बिचमा, धेरैजनाको बिचमा म वचन बोलेको छैन, अनि त्यहाँ बोल्दै गर्दाखेरि के बोल्नुपर्ने म जान्दैन, कसरी तयारी गर्नुपर्ने त्यो पनि मलाई थाहा छैन, अनि म कसरी वचन बोल्ने होला भनेर म निराश भएको समयमा चाहिँ अनि यही वचन चाहिएको कुरा मात्रै त बोल्ने गर्छु। अनि उहाँले चाहिँ परमेश्वरले कहिलेकाहीँ आशिष बाँड्दै गर्दाखेरि, कतिवटामा आशिषहरू बाँड्दै गर्दाखेरि कुनै समयमा पाएको आशिषहरू तैँले बाँड्नुपर्छ भनेर भन्दै गर्दाखेरि पनि म बाँड्न सक्दैन, म बोल्न सक्दिनँ भनेर पछाडि बसेर चाहिँ म के अरे आफ्नो मनलाई के अरे सक्दिनँ भनेर कठोर बनाएर बस्ने व्यक्ति म नै हुँ। त्यही भएर चाहिँ म सक्दिनँ, अब छोटो आशिष बाँड्नको लागि अगाडि गएर बोल्न त सक्दिनँ, तर त्यो समयमा 1 घन्टासम्म वचन बोल्दै गर्दाखेरि म कसरी बोल्ने भनेर चाहिँ मैले के अरे सोचिरहेको थिएँ। तर त्यो समयमा चाहिँ बोल्नुपर्छ, आशिष पाएका कुराहरू बाँड्नुपर्छ भन्दै गर्दा म सक्दैन, कसरी बाँड्ने हो, के गर्ने भनेर म उकुस मुकुस हुने गर्थेँ। अनि आफै त्यसरी म पछाडि बढिरहेको थिएँ, पछाडि बढिरहेको छु पनि, किनकि परमेश्वरले दिनुभएको आज्ञाहरू हामी गर्न सकेनौँ भने हामी चाहिँ पछाडि पर्ने गर्छौँ, अनि पछाडि पर्ने गर्छौँ। त्यही भएर चाहिँ त्यो समयमा पनि परमेश्वरले त चाहिँ एउटा माध्यम मात्र भएर उभिन मात्र पर्छ, म चाहिँ तँलाई सहायता गर्नेछु बोल्नमा भनेर उहाँले भन्नुभएको छ। धेरैचोटि भन्नुभयो, तापनि म चाहिँ बोल्न सकिरहेको थिएन। अनि तर यो समय चाहिँ म के अरे वचनको पालो हुँदै गर्दाखेरि बोल्ने मौका अनि अवसर पाएँ। परमेश्वरलाई धन्यवाद छ। अनि यो समय, यो मौका, यो अवसर मलाई दिनुभएको लागि। अनि धेरैचोटि भन्नुभएको छ कि बोल्नको निम्ति म तँलाई सहायता गर्नेछु भनेर उहाँले भन्नुभएको छ। अनि सेवाको लागि अनि हरेक कुराहरूमा अनि उहाँले चाहिँ बोल्नमा म तँलाई सहायता गर्नेछु भनेर भन्नुभयो। अनि त्यही भएर चाहिँ आज म यहाँ खडा भएको छु। यदि परमेश्वरमाथि विश्वास नगरेको भए, म आफैमा भर परेर म गर्छु भनेर के अरे हिम्मत गरेको भए सायद म बोल्न सक्दिनँ थिएँ होला, अनि यहाँ आएर उभिन पनि सक्दैन थिएँ होला। मैले त पालो र बुवालाई कि के अरे मेसीमालाई दिने भनेर मैले सोच पनि बनाइरहेको थिएँ। तर यर्मियासँग बोल्नुहुने परमेश्वर मसँग पनि बोल्नुहुन्छ अनि मलाई पनि सहायता गर्नुहुन्छ भनेर त्यही विश्वासले चाहिँ म यहाँ खडा हुन सकेँ। परमेश्वरलाई धन्यवाद छ। अनि यसै गरी हामी अर्को पदलाई पनि हेर्नेछौँ कि हामी मोसाको विषयमा पनि हामी हेर्नेछौँ है। प्रस्थान 3 अध्यायलाई 7 देखि हामी हेर्नेछौँ। हामी यहाँनिर मोसालाई पनि परमेश्वरले बोलाउँदै गर्दाखेरि उनले पनि म सक्दैन, म बोल्नमा चाहिँ सिपालु छैन, बोल्नमा म ढिलो छु, सक्दैन भन्दै गर्दा पनि त्यही व्यक्तिलाई चाहिँ परमेश्वरले चुन्नु भएको छ। आमेन। आज तपाईँ र मलाई पनि त्यही व्यक्तिबाट चाहिँ हामीलाई बोल्न सिकाउने परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मैले पनि हार खानु हुँदैन रहेछ। यदि मैले हार खाएर म बोल्न सक्दिनँ भनेर हार खाएको है, म यहाँ उपस्थितै हुन सक्ने थिएन, तर परमेश्वरलाई महिमा भएको होस्। मलाई हिम्मत दिने परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मलाई हिम्मत दिने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यही भएर चाहिँ हामी उहाँको सामुन्ने खडा भएर चाहिँ वचनहरू बोल्नमा, आराधनाहरू गर्नमा, सबै कुरामा उहाँलाई नै सहायता गर्नुहुन्छ। हामी मोशाको विषयमा पनि हामी हेर्नेछौँ, मोशालाई पनि परमेश्वरले कसरी बोलाउनु भएको छ भन्ने कुराहरू हामी प्रस्थान 3 अध्यायको हामी 1 देखि नै सबै हेर्दै गर्दाखेरि हामी यहाँनिर चाहिँ मोशा र जलिरहेको पोथ्रा भन्ने शीर्षक छ माथिनिर हामी हेऱ्यौँ भने त्यहाँनिर त्यो समयमा जलिरहेको पोथ्राबाट चाहिँ मोशासँग परमेश्वर बोल्नु भएको छ। त्यहाँनिर मोशा चाहिँ एउटा आफ्नो ससुराको घरमा भेडा बाख्राहरू चराउँदै गर्दाखेरि एउटा जलिरहेको पोथ्राले उनले देखेका छन्। अनि त्यही पोथ्रा जुन जलिरहेको पोथ्रा थियो तर त्यो चाहिँ भस्म हुँदैन थियो, जलेर नष्ट हुँदैन थियो। हामी हेर्दै गर्दाखेरि अनि हामी दाउरा बालेका दाउराहरू भस्म भएर खरानी हुन्छन्, कोइला बन्छन्, तर त्यो समयमा चाहिँ त्यो पोथ्रा चाहिँ जलिरहेको पोथ्रा चाहिँ भस्म भएको थिएन, तर आगोहरू दन्किरहेको थियो। अनि त्यही अचम्मको दृश्य चाहिँ मोशाले देखेका छन्। अनि त्यही दृश्यलाई अलि नजिकबाट गएर हेर्छु भन्दै गर्दाखेरि त्यो पोथ्राको बिचबाट चाहिँ परमेश्वर मोशासँग बोल्नु भएको छ। अनि त्यहाँनिर भन्नुभएको छ, 7मा हामी हेऱ्यौँ भने, तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु, तिनीहरूको दुःख मलाई थाहा छ भनेर यहाँनिर भन्नुभएको छ। साँच्चै नै मोशासँग परमप्रभुले के भन्नुभयो भने पछाडि उहाँले चाहिँ मिश्रमा भएका इस्राएली जातिहरूले गरेको पुकार चाहिँ उनले पाएका दुःखहरू, उनले काम गर्दै गर्दाखेरि अनि पाएका दुःखहरू, काम गर्न नसक्ने अवस्थामा पनि गर्नुपर्ने अनि समयमा चाहिँ छुट्टीहरू नहुने ती कुराहरू हुँदै गर्दाखेरि उनीहरू चाहिँ धेरै दुःख पाएको समयमा उनीहरू चाहिँ इस्राएली व्यक्तिहरू चाहिँ जातिहरूले चाहिँ तिनीहरूले चाहिँ परमेश्वरसँग पुकारा गरे। अनि त्यो पुकारा चाहिँ परमेश्वरले सुन्नुभयो। अनि त्यही भएर त्यो मिश्र देशबाट इस्राएली जातिहरूलाई छुटाउनको निम्ति नि मोशालाई चाहिँ उहाँले नियुक्त गर्नुभएको छ। अनि नियुक्त गर्नुभएको छ। अनि उनीहरूको अत्याचारमा परेका अनि पुकारहरू सुन्नुभयो। अनि उहाँले बुझ्नुभयो उनीहरूको दुःखलाई, मोशाहरूको के अरे उसको इस्राएली जातिहरूको दुःखलाई बुझ्नुभयो। अनि त्यही भएर चाहिँ उहाँले मोशालाई चाहिँ त्यो देशबाट बाहिर ल्याउनको निम्ति उहाँले चाहिँ मोशालाई नियुक्त गर्नुभएको छ। हामी 8मा हेर्नेछौँ कि यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबूसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु। यहाँनिर पाउँदछौँ कि त्यसैले चाहिँ मोशालाई चाहिँ परमेश्वरले इस्राएली जातिहरूको दुःखलाई बुझेर उहाँ उनीहरूको अत्याचारलाई देखेर चाहिँ उहाँले चाहिँ त्यो देशहरूबाट, मिश्र देशबाट छुट्याएर चाहिँ एउटा असल अनि ठुलो देशमा अनि एउटा दुध र मह बग्ने देशमा चाहिँ ल्याउनको निम्ति मोशालाई चाहिँ उहाँले चुन्नु भएको छ। अनि 9मा हामी हेर्दै गर्दाखेरि यहाँनिर पाउँदछौँ, अब हेर इस्राएलीहरूको पुकारा म कहाँ आइपुगेको छ, मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यहाँनिर हामी पाउँदछौँ कि साँच्चै नै यहाँनिर इस्राएलीहरूको पुकार चाहिँ म कहाँ आएको छ। जब हामी दुःख कष्टमा पर्दै गर्दाखेरि हामीले जब हामी पुकार्दछौँ परमेश्वरलाई, उहाँले चाहिँ हाम्रो पुकारलाई सुन्नुहुन्छ। अनि हाम्रो समस्याबाट, हाम्रो घटी कमीबाट हामीलाई आशिष दिने, हाम्रो समस्याबाट छुटकारा दिने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी मानिसले सुनायो भने अब मानिसले के अरे गर्न सक्छ, तर त्योभन्दा पनि असल छुटकारा चाहिँ, असल सहायता चाहिँ परमेश्वरले हामीलाई गर्नुहुन्छ। त्यस समयमा अनि इस्राएली जातिहरू दुःख कष्टमा पर्दै गर्दाखेरि मिश्र देशमा दासत्वको देशमा दासी भएर काम गर्दै गर्दाखेरि अत्याचारमा पर्दै गर्दाखेरि उनीहरूले चाहिँ परमेश्वरले पुकारेका छन्। हामी पनि कहिलेकाहीँ हामी धेरै हामीलाई रोगले च्याप्यो भने, हामी बिरामी भयो भने, कहिलेकाहीँ कष्टहरू आयो भने चाहिँ जब हामी गनगनाउन थाल्छौँ अनि त्यो गनगनाउने भन्दा पनि हामी परमेश्वरलाई पुकार्यो भने हामीलाई यो कुराहरूबाट छुटकारा दिनुहोस्, यो रोगबाट हामीलाई चङ्गाइदिनुहोस् भनेर हामी भन्दै गर्दाखेरि परमेश्वरलाई भन्यो भने चाहिँ उहाँले हाम्रो पुकारलाई सुन्नुहुन्छ। अनि जसरी यहाँनिर मिश्र देशबाट इस्राएली जातिहरूलाई असल अनि ठुलो देशमा मह र दुध बग्ने देशमा चाहिँ ल्याउनको निम्ति उहाँले भन्नुभएको छ, त्यस्तै नै हामीलाई पनि हाम्रो हरेक समस्याबाट उहाँले छुटकारा दिनुहुन्छ अनि हामीलाई सहायता गर्नुहुन्छ। हरेक अगुवाई भयो कि जसरी यर्मियासँग बोल्नुहुने परमेश्वर अनि मसँग पनि उहाँ बोल्नुहुनेछ अनि मलाई पनि बोल्नमा सहायता गर्नुहुनेछ भन्ने मलाई विश्वास लाग्यो। अनि त्यही विश्वासको साथ अनि म चाहिँ यहाँ आएको छु। यदि परमेश्वर मसँग हुनुहुने थिएन भने अनि परमेश्वरले म तँलाई सहायता गर्छु भनेर उहाँले नभन्नु भएको भयो भने, नभन्नु भएको हुन्थ्यो भने म चाहिँ यहाँ आएर चाहिँ तपाईँहरूको बिचमा वचन बाँड्नको निम्ति तयारी हुने थिएन। तर परमेश्वरले चाहिँ मसँग पनि भन्नुभयो कि त चाहिँ फटामा भन्नुपर्छ, म बोल्ने म छु, म तँलाई सहायता गर्नेछु भनेर उहाँले भन्नुभयो। अनि यो वचन बोल्नुभन्दा अगाडि पनि धेरैचोटि परमेश्वर मसँग अनि सेवकाईको लागि बोल्नुभयो अनि सेवकाई गर्नुपर्छ भन्दै गर्दाखेरि मैले पनि धेरैचोटि इन्कार गरेको छु। म चाहिँ सक्दैन, कसरी बोल्नुपर्ने, के गर्नुपर्ने, यो मानिसहरूको बिचमा म बोल्नै सक्दिनँ। अनि उहाँले भन्नुपर्छ भन्ने कुरा त के अरे त्यतिकै धरती कमीमा हामीलाई आशिष दिनुहुन्छ, हामीलाई छुटकारा दिनुहुन्छ अनि हामीलाई आशिषको जीवन अनि आनन्दमा हामीलाई परिणत गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको छ। यहाँनिर हामी अर्को 10 अध्यायलाई पनि हेर्नेछौँ। यसकारण अब जा, मेरा प्रजा अर्थात् इस्राएलीहरूलाई मिश्र देशबाट निकालेर म ल्याउन म तँलाई फारो कहाँ पठाउनेछु। अनि 11मा तर मोशाले परमेश्वरलाई भने, फारो कहाँ गएर इस्राएलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? यहाँनिर हामी पाउँदछौँ कि परमेश्वरले मोशालाई भन्नुभएको छ कि अब चाहिँ मेरो प्रजा अर्थात् इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउनको निम्ति फारो कहाँ म तँलाई पठाउँदैछु भनेर यहाँनिर परमेश्वरले मोशालाई भन्नुभयो। अनि फारो चाहिँ एउटा मिश्र देशको राजा थिए अनि त्यही राजा कहाँ चाहिँ परमेश्वरले मोशालाई पठाउँदै हुनुहुन्थ्यो। अनि त्यही समयमा चाहिँ मोशाले भनेका छन् कि मोशाले परमेश्वरलाई भने, फारो कहाँ गएर इस्राएलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? साँच्चै नै यहाँनिर मोशाले चाहिँ भनेका छन्, फारो राजासँग चाहिँ कुरा गर्न जाने अनि त्यो देशबाट चाहिँ इस्राएलीहरू छुट्याएर ल्याउन सक्ने म को हुँ र? किनकि उनी त एउटा साधारण व्यक्ति थिए, पढालेखाका कुराहरूमा उनी ठुलो भए तापनि एउटा उनी राजा थिएनन्, मन्त्री थिएनन्, उनी कुनै पनि ठुलो व्यक्ति थिएनन्। अनि उनी चाहिँ एउटा गोठालो थिए अनि साधारण व्यक्ति थिए। तर पनि परमेश्वरले चाहिँ उनलाई नै बोलाउनु भयो कि त्यो ठुलो मिश्र देशबाट चाहिँ इस्राएली जातिहरू धेरै व्यक्तिहरूलाई छुट्याएर, एउटा व्यक्तिलाई होइन, दुईजना व्यक्तिलाई होइन, तर धेरैजना इस्राएली जातिहरूलाई छुट्याएर ल्याउनको निम्ति उनले परमेश्वरले चाहिँ उनलाई बोलाउनु भयो, नियुक्त गर्नुभयो। अनि त्यो समयमा चाहिँ उनले चाहिँ म को हुँ र, म त सक्दैन, म को हुँ र भनेर मोशाले चाहिँ भनेका छन्। अनि 12मा हामी हेर्दै गर्दाखेरि अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भनेर यहाँनिर 12को क खण्डमा हामी पाउँदछौँ। साँच्चै नै यहाँनिर फेरि पनि परमेश्वरले भन्नुभएको छ, मोशाले म को हुँ र, त्यहाँ गएर चाहिँ म कसरी म छुट्याउन सक्ने म को हुँ र भनेर भन्दै गर्दाखेरि परमेश्वरले चाहिँ मोशालाई भन्नुभएको छ कि म तँसित हुनेछु, मैले तँलाई पठाएको हुँ भनेर भन्नुभएको छ। परमेश्वरले चाहिँ मोशालाई पनि उत्साह दिनुभयो, किनकि त्यो ठाउँमा गएर चाहिँ के गर्नुपर्ने हो त्यो मलाई तँलाई भन्दैछु, अनि म तँलाई पठाउने व्यक्ति म नै हुँ, अनि म तँलाई सहायता गर्नेछु भनेर उहाँले भन्नुभएको छ। साँच्चै नै हामी यहाँनिर के पाउँदछौँ भने पछाडि परमेश्वरले चाहिँ हामी जुन कामहरू हामीले पनि कुनै कामहरू गर्दै गर्दाखेरि हामी सक्दैनौँ, अनि तापनि हामी जब परमेश्वरलाई हामी पुकार गर्छौँ उहाँले चाहिँ हाम्रो पुकारलाई सुन्नुहुन्छ। अनि हामी थकितको समयमा पनि, हामी दुर्बलताको समयमा पनि हामीलाई शक्ति दिइकन हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारण हामीलाई चाहिँ हरेक कुराहरूमा सहायता गर्नुहुन्छ। सधैँभरि परमेश्वर हामीसँग हुनुहुन्छ। अनि आराधनाको समयमा पनि हामीले दिया बहिनीबाट सुन्यौँ कि उहाँ चाहिँ पृथ्वीको जुनसुकै कुनामा गएर बसे तापनि अनि पानीको गहिराइमा लुकेर बसे तापनि त्यहाँ पनि परमेश्वर हुनुहुन्छ। किनकि हामी जहाँ गए तापनि उहाँ चाहिँ हाम्रो साथलाई कहिले पनि छोड्नुहुन्न। उहाँको उपस्थिति चाहिँ आज अनि भोलि सदा सर्वदा चाहिँ उहाँ हामीसँगै भएर हामीलाई सहायता गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसै कारण आज मोशा र यर्मियासँग हुनुहुने परमेश्वर चाहिँ आज तपाईँ र मसँग पनि हुनुहुन्छ।
अनि हामी बोल्दै गर्दा पनि हामीलाई सहायता गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामीलाई सहायता गर्ने, हामीलाई अनि कुन काम गर्दाखेरि हामीलाई ठिक हुन्छ अनि परमेश्वरको महिमाको लागि हुन्छ भन्ने कुराहरू पनि हामीलाई सिकाउने परमेश्वर, अनि हामीलाई कुन मार्गमा हिँड्नुपर्ने त्यो मार्गहरू पनि सिकाउने बताउने परमेश्वर हुनुहुन्छ। जसरी मोसालाई अनि एउटा मिश्र देशबाट इस्राएलीहरूलाई छुटकारा दिनको निम्ति अनि बाटो देखाउनु भयो, त्यो ठाउँमा त जानुपर्छ, त्यो काम तैँले गर्नुपर्छ भनेर भन्नुभयो। अनि यर्मियालाई पनि जाति जातिहरूको बिचमा राज्य राज्यमाथि चाहिँ उनीहरूलाई माथि नियुक्त गर्नुभयो। जाति जातिहरूलाई चाहिँ कसरी डोर्याउनु पर्ने हो, के गर्नुपर्ने भन्ने कुराहरू अनि मोसा के अरे यर्मियासँग बोल्नुभयो। अनि त्यसरी नै आज तपाईँ र मसँग पनि परमेश्वर बोल्नुहुन्छ। अनि उहाँले गर्नु जुन कामहरू हाम्रो निम्ति हामीलाई गर भन्नुभएको हुन्छ त्यो काममा चाहिँ हामी आफैबाट हामी गर्न खोज्यौँ भने हामी केही पनि गर्न सक्दैनौँ, तर परमेश्वरले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। जसरी मोसालाई सहायता गर्नुभयो, यर्मियालाई सहायता गर्नुभयो, उनीहरूसँग बोल्नुभयो, त्यसरी नै आज तपाईँ र मसँग पनि उहाँहरू बोल्नुहुन्छ। अनि प्रस्थान 4 अध्यायको 10 देखि पनि हामी हेर्नेछौँ। शीर्षकमा हेऱ्यो भने मोसाको लागि चिन्हहरू भनेर भनेको छ। यहाँनिर धेरै चिन्हहरू परमेश्वरले देखाउनु भएको छ। नदीबाट सर्प बनेको अनि हातहरू गोजीमा राख्दाखेरि के अरे कोढ रोग लागेको अनि फेरि निकाल्दाखेरि गोजीबाट निकाल्दाखेरि फेरि राम्रो भएको ती कुरा चिन्हहरू परमेश्वरले देखाउनु भएको छ। विशेष गरी हामी 10 पदलाई हेर्नेछौँ। अनि यहाँनिर फेरि पनि मोसासँग परमेश्वरले बोल्नुभएका कुराहरू छन्। त्यसपछि मोसाले परमप्रभुलाई भने, प्रभु म बोल्नमा उसलो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के के बोल्नुपर्ने हो सो सिकाउनेछु। मोसाले भने, हे प्रभु, बिन्ती छ, अरू कसैलाई पठाउनुहोस् भनेर यहाँनिर भनेको हामी पाउँदछौँ। मोसाले चाहिँ परमेश्वरले म तँलाई सहायता गर्छु भन्दै गर्दाखेरि पनि उनले चाहिँ म सक्दैन, म चाहिँ के अरे बोल्नमा सिपालु छैन, म त सक्दैन, मेरो सट्टामा अरू कसैलाई पठाउनुहोस् भनेर चाहिँ उनले भनेका छन्। अनि त्यो अरू कसैलाई नै पठाउनुहोस् भनेर उनले चाहिँ जिद्दी गरेका छन्। जस्तै म जस्तो नै भनौँ है, मैले पनि धेरैचोटि चाहिँ परमेश्वरले आशिषका कुराहरू तैँले बाँड्नुपर्छ अनि भन्दै गर्दाखेरि पनि म त सक्दैन, म तँसँग बोल्छु भन्दै गर्दाखेरि पनि म चाहिँ जाँदै जान्न, म बोल्दै बोल्न भनेर मोसा जस्तै अटेरी गरेर बस्ने व्यक्ति पनि म पनि त्यसमा पनि म पनि पर्छु। मोसाले चाहिँ परमप्रभुलाई भने, प्रभु म बोल्नमा उसलो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा जिब्रो चलाउनमा ढिलो छु, बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु भनेर हामी यहाँनिर मोसाले भनेको पाउँदछौँ। जब चाहिँ परमेश्वर अघि पनि बोल्दै गर्दाखेरि उनले चाहिँ म को हुँ र इसरायलीहरूलाई चाहिँ मिश्र देशबाट छुटाएर ल्याउन सक्ने व्यक्ति भनेर भन्दै गर्दाखेरि त्यहाँनिर म तँलाई पठाउनेछु, म तँसित हुनेछु, मैले नै तँलाई पठाएको हुँ भनेर भन्नुभयो। अनि म नै तँलाई सहायता गर्नेछु भनेर भन्नुभयो। त्यही भन्दा भन्दै पनि अनि 4 अध्यायमा 1 देखि हेर्दै गर्दाखेरि हामी त्यहाँनिर पाउँदछौँ कि अनि परमेश्वरले मलाई पठाउनु भएको हो अनि भनेर चाहिँ ती मिश्रीहरूसँग, ती फारो राजाहरूसँग चाहिँ यदि विश्वास गरेनन् भने, परमप्रभुले मलाई पठाउनु भएको भन्ने कुराहरू उनीहरूले विश्वास गरेनन् भने तैँले चाहिँ यी चिन्हहरू देखाउनु पर्छ भन्ने कुराहरू परमेश्वरले भन्नुभयो। अनि चिन्हहरू देखाउनु पर्छ भन्ने कुराहरू भन्नुभयो। अनि त्यही समयमा धेरैचोटि परमेश्वर बोल्दै गर्दाखेरि पनि न म पहिला तपाईँ बोल्नुभन्दा पहिला नै सिपालु थिएँ बोल्नमा, न अहिले तपाईँ बोलिसके पछाडि नै म सिपालु भएको छु भनेर चाहिँ उनले भनेका छन्। किनकि परमेश्वरले चाहिँ म तँसँग हुनेछु, तँलाई सहायता गर्नेछु भनेर भन्दै गर्दाखेरि पनि उनले चाहिँ म सिपालु भएको छैन, बोल्न सक्दैन, तपाईँले भन्दै गर्दाखेरि पनि, तपाईँले भनिसके पछाडि, तपाईँले बोलिसके पछाडि पनि मैले चाहिँ गर्न सक्दिनँ भनेर उनले चाहिँ म सिपालु भएको छैन भनेर मोसाले भनेका छन्। अनि 11मा परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र भनेर यहाँनिर परमेश्वरले भन्नुभएको छ। साँच्चै नै हाम्रो मुखलाई बनाउने, हाम्रो आँखालाई बनाउने, हाम्रो हरेक शरीरका हरेक अङ्ग प्रत्यङ्ग बनाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। उहाँले नै हाम्रो हरेक शरीरका हरेक भागहरूलाई, हाम्रो शरीरका हरेक अङ्गहरूलाई बनाउने नै परमेश्वर हुनुहुन्छ। त्यसै कारण तेरो मुखहरू पनि बनाउने म नै हुँ अनि म नै बोल्नेछु भनेर यहाँनिर हामी पाउँदछौँ। अनि किनकि हाम्रो ओठ र जिब्रोलाई बनाउने पनि परमेश्वर हुनुहुन्छ अनि हामीलाई पनि बोल्न सिकाउने परमेश्वर हुनुहुन्छ। अनि के बोल्नुपर्ने हो चाहिँ त्यो चाहिँ सिकाउनेछु अनि तँलाई सहायता गर्नेछु भनेर उहाँले भन्नुभएको छ। 12मा चाहिँ मोशाले फेरि पनि भनेका छन् कि हे प्रभु, बिन्ती छ अरू कसैलाई नै पठाउनुहोस्। हामी कतिपल्ट परमेश्वरले चाहिँ यो कामहरू गर्नुपर्छ है भन्दै गर्दाखेरि पनि हामी गर्न सक्दैनौँ। हामी को हौ र त्यो कामहरू गर्न सक्ने, अनि हामी त गर्न सक्दैनौँ भन्दै गर्दाखेरि के अरे परमेश्वरले तैँले गर्नुपर्छ भन्दै गर्दाखेरि पनि हामी त्यो भनेर चाहिँ हामी पछाडि परिरहेको व्यक्ति भएर चाहिँ हामी पछाडि परिरहेका हुन्छौँ। तर त्यो समयमा चाहिँ सहायता गर्ने चाहिँ परमेश्वर हुन्छ। मैले पनि कुराहरू मैले हृदयमा राख्दै गर्दाखेरि, म बोल्दै गर्दाखेरि पनि म चाहिँ बोल्नै सक्दैन, अनि मैले के गरेर कसरी कहाँबाट सुरु गर्ने के गर्ने भन्दै गर्दाखेरि पनि परमेश्वरले चाहिँ म तँसँग बोल्नेछु, म तँलाई सहायता गर्नेछु भनेर उहाँले भन्नुहुन्छ। तापनि फेरि पनि म त सक्दै सक्दैन भनेर चाहिँ मोशाले जस्तै म त सक्दै सक्दैन, अनि मेरो सट्टा बरु अरू कसैलाई भन्नुहोस्, मभन्दा धेरै जान्ने व्यक्तिहरू हुनुहुन्छ अनि त्यहाँहरूलाई चुन्नुहोस् भन्दै गर्दाखेरि पनि मैले पनि त्यस्तै नै भन्दै के अरे धेरैचोटि भनिसकेको छु। तर पनि परमेश्वरले चाहिँ मलाई तँसँग म हुनेछु, म बोल्नेछु भनेर धेरैचोटि भन्दै गर्दाखेरि बल्ल अहिले मैले विश्वास गरेँ। जान्दा जान्दै पनि हामी कतिपल्ट वचनहरू धेरै पढ्ने गर्छौँ अनि सबै वचनहरू थाहा नभए तापनि कुनै कुनै वचनहरू हामीलाई थाहा हुन्छ। यो वचन चाहिँ परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको, यो वचनले चाहिँ हामीलाई उत्साह दिन्छ। अनि भन्दै गर्दाखेरि पनि हामी कतिपल्ट वचनहरू थाहा हुँदै हुँदै गर्दाखेरि पनि हामी विश्वास नगरेर चाहिँ पछि परिरहेका हुन्छौँ। अनि म पनि त्यस्तै गरिरहेको थिएँ। अब थाहा छ परमेश्वर चाहिँ मसँग बोल्नुहुन्छ, मलाई सहायता गर्नुहुन्छ भन्ने कुराहरू थाहा हुँदै गर्दाखेरि पनि म धेरैचोटि नबोलेर म चुप लागेर बसिरहेको थिएँ। तर यो समयमा चाहिँ परमेश्वरले मलाई के अरे साहस दिनुभयो, हिम्मत दिनुभयो र आज तपाईँहरूको बिचमा वचन बोल्नको लागि उहाँले सहायता गर्नुभयो। परमेश्वरलाई म हृदयदेखि धन्यवाद दिन्छु। अनि मलाई धेरैचोटि भन्दै गर्दाखेरि म तँसँग हुनेछु, म तँलाई बोल्नमा सहायता गर्नेछु भन्दै गर्दाखेरि म बोल्न सक्दैन भन्दै गर्दाखेरि मलाई यो मोशाको विषयमा पनि मलाई वचनहरू याद आउने गर्थ्यो। किनकि तेरो मुख र मुख बनाउने म नै हुँ, म नै बोल्न तँलाई सहायता गर्नेछु भन्ने यो वचनलाई चाहिँ मलाई एकदमै मन छोयो कि यो वचन चाहिँ मेरो निम्ति पनि हो, मेरो मुख बनाउने पनि परमेश्वर हुनुहुन्छ, त्यसै कारण मेरो ओठ र जिब्रोबाट परमेश्वर बोल्नुहुन्छ भन्ने कुराले यो विश्वास गरेँ। अनि तबदेखि म चाहिँ बोल्नुपर्छ अनि मेरो जीवनलाई चाहिँ के अरे परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ अब म कति यस्तै के अरे चुप बस्ने, परमेश्वरले दिनुभएको आशिषहरू नबाँडेर कति आफैभित्र राखिरहने, अनि परमेश्वरले दिनुभएको आशिष हामी जब बाँड्दैनौँ नि त्यस समयमा चाहिँ हामी कति छटपटाइरहेका हुन्छ। जब परमेश्वरले ती आशिषहरू दिनुभएको आशिषहरू हामी परमेश्वरले बाँड्नुपर्छ भनेर भन्दै गर्दाखेरि हामी के अरे बाँड्यौँ भने चाहिँ हामीलाई आनन्द हुन्छ अनि अरूलाई पनि आशिष मिल्न जान्छ अनि आफू पनि आशिषित हुनुहुन्छ। तर परमेश्वरले दिनुभएको आशिष बाँड्न जानुपर्छ भन्दा भन्दै पनि म त सक्दैन भनेर पछाडि बसेर चाहिँ हामी बाँड्न गएनौँ भने पाएको आशिष पनि गुमाउन सक्छौँ। अनि धेरैचोटि मलाई पनि मेरो श्रीमानले भन्नुहुन्थ्यो कि तिमीले पाएको आशिषहरू त के अरे बाँड्नुपर्छ, बाँड्यो भने पो तिमीलाई अझै धेरै आशिषहरू मिल्छ, यदि बाँडेनौ भने चाहिँ झन् तिमीमा भएको आशिषहरू पनि खोसिनेछ, वचनमा भनेको छ, यस्तो भनेको छ भनेर उहाँले भन्दै गर्दाखेरि पनि म चाहिँ थाहा पाउँदै पाउँदै पनि म चाहिँ चुप लागेर बस्ने गर्दथेँ। तर अबदेखि चाहिँ म परमेश्वरले दिनुभएको आशिषहरू अनि तपाईँहरूको बिचमा म बाँड्नेछु, किनकि मलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ भन्ने म विश्वास गर्छु। 7:14 हेऱ्यो भने तब परमप्रभुको क्रोध मोशामाथि उठ्यो र उहाँले भन्नुभयो, के लेवी हारुन तेरो दाजु छैन र? मलाई थाहा छ कि त्यो राम्ररी बोल्न सक्छ। त्यो तँलाई भेट्न आउँदैछ र तँलाई देखेर त्यो खुसी हुनेछ। त्यसैसँग कुरा गर, त्यसले भन्नुपर्ने कुरा तैँले बता र म तिमीहरू दुवैसँग हुनेछु। तिमीहरूले के गर्नुपर्ने हो म सक्दै सक्दिनँ, बरु मेरो सट्टा अरूलाई नि पठाउनुहोस् भन्दै गर्दाखेरि पनि उनी के अरे परमेश्वर रिसाउनु भयो। म तसँग हुन्छु, त चाहिँ बोल्नुपर्छ, बोल्नमा सहायता गर्नेछु, अनि के गर्नुपर्ने हो, के बोल्नुपर्ने सबै कुरा म तँलाई सिकाउँछु भन्दै गर्दाखेरि पनि म चाहिँ सक्दै सक्दिनँ भनेर अतेरी गरेर बस्दै गर्दाखेरि परमेश्वरले भन्नुभएको छ कि तेरो एउटा हारुन छ, अनि त्यो के कुरा गर्नुपर्ने हो त्यसले चाहिँ हारुनलाई भन्ने अनि हारुन चाहिँ बोल्नेछ भनेर भन्नुभएको छ। अनि दुवैजनासँग चाहिँ म हुनेछु अनि के गर्नुपर्ने हो सो म बताउनेछु भनेर परमेश्वरले भन्नुभएको छ। साँच्चै नै आज मोसाले चाहिँ म बोल्न सक्दिनँ भनेर भन्दै गर्दाखेरि पनि उहाँले चाहिँ उनलाई त्यत्तिकै छोड्नु भएन। एउटा व्यक्ति के अरे उनको लागि उनलाई सहायता गर्ने व्यक्ति चाहिँ उहाँले खडा गर्नुभयो के अरे हारुनलाई। अनि हारुन चाहिँ उनको निम्ति मोसाको निम्ति बोलिदिएका छन्। मोसासँग परमेश्वर बोल्नुभयो अनि के गर्नुपर्ने बोल्नुभयो। अनि मोसाले फेरि हारुनलाई भन्दै गर्दाखेरि हारुनले चाहिँ बोलेको हामी पाउँदछौँ। अनि त्यो पुस्तकबाट त्यसरी नै मैले पनि के अरे बोल्दैन, म त बोल्न सक्दिनँ भन्दै गर्दाखेरि मेरो श्रीमानले पनि भन्नुभएको थियो कि तिमीले बोल्दैन भने म बोल्छु भनेर भन्दै गर्दा अह नबोल्नु होला भनेर भन्ने थिएँ, म गर्ने गर्थेँ। तिमी बोल्दैन भने म त बोल्नु पऱ्यो र यदि के अरे तिमी मोसा बन, म चाहिँ हारुन बन्नेछु भनेर उहाँले भन्नुभएको थियो। साँच्चै नै उहाँले चाहिँ तिमीले पाएको आशिष म भन्नेछु, तिमीले भन्नै सक्दैनौ भने म भन्छु, तिमीले चाहिँ मसँग भन्नुपर्छ भनेर उहाँले भन्नुभयो। म चाहिँ हारुन बन्नेछु तिम्रो निम्ति भनेर उहाँले भन्नुभयो। किनकि मैले पाएका आशिषहरू उहाँले बाँड्ने गर्थे। अनि के अरे उहाँले चाहिँ तिमीले फेरि चर्चमा बाँड्नुपर्छ भन्दै गर्दाखेरि मैले चाहिँ बाँड्न चाहिँ सकिरहेको थिएन। अनि किनकि म चाहिँ बोल्नमा त्यस्तो सिपालु पनि छैन, छिटो पनि छैन। परमेश्वरले दिएका आशिषहरू हरेक कुराहरू चाहिँ तैँले गर्नुपर्छ, भन्नुपर्छ भन्दै गर्दाखेरि पनि नभनेर चुप लागेर बस्ने व्यक्ति म नै हो। साँच्चै नै परमेश्वरले चाहिँ एउटा साधारण व्यक्तिलाई उहाँले एउटा असल कामको लागि नियुक्त गर्नुभएको छ। अनि त्यसरी नै आज हामी पनि एउटा साधारण व्यक्ति नै हौँ। परमेश्वरको निम्ति उहाँले चाहिँ हामीलाई कुन योजनाको लागि हामीलाई बनाउनु भएको छ त त्यही योजनालाई हामी जान्न चाहिँ आवश्यक छ। अनि हामी चाहिँ आफ्नो बोलावट के छ त त्यो पनि हामीले जान्न आवश्यक छ। अनि तर के अरे हामीले हाम्रो बोलावटको निम्ति चाहिँ हामी प्रार्थना गर्नुपर्छ। हामीले कुन बोलावटमा हामीलाई बोलाउनु भएको छ, हामी के बाइबलमा हेर्दै गर्दाखेरि त्यहाँनिर हामी शिक्षक, प्रेरित, पास्टर अनि अगमवक्ता अनि पाँचवटा पाउँदछ परमेश्वरले दिनुभएको वरदानहरू। अनि त्यो भित्र चाहिँ हामी कुनमा पर्दछौँ। अनि त्यति मात्रै नभएर हामी यहाँ अगाडि आएर मात्रै वचन बोलेर मात्रै परमेश्वरको सेवाकाई गर्छु भनेर मात्रै होइन, तर हामी चाहिँ कामबाट पनि परमेश्वरको सेवाकाई गर्न सक्छौँ। जसरी हामी अहिले के अरे हामी कामबाट पनि परमेश्वरलाई सेवा गर्न सक्छौँ। जसरी कार्यक्रमको लागि जुन दाउराहरू ओसार्ने कुराहरू भइरहेको छ, यदि हामी त्यहाँ गएर हामी के अरे दाउराहरू लिएर गर्न गएर लिएर हामी यहाँ राख्दछौँ भने त्यो मानिसको निम्ति गरेको काम होइन, तर परमेश्वरको निम्ति गरेको काम हो। अनि हामी यदि आफ्नो कामलाई हामी आजभोलि कामहरू त धेरै छन्, तर के अरे कतिपयको छरबटलको कामहरू सकिसकेको छ होला, कतिपयको सकेको छैन होला, तापनि त्यही कामहरूलाई छाडेर हामी परमेश्वरको महिमाको निम्ति हामी उहाँ गएर दाउराहरू लिएर आउँछ भने परमेश्वरले चाहिँ हामीलाई आशिष दिनुहुन्छ। अनि त्यो कामबाट पनि हामी परमेश्वरको महिमा गर्न सक्छौँ। अनि उहाँले दिनुपर्ने आशिषहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। परमेश्वरलाई यी वचनहरूबाट महिमा भएको होस्। अनि हाम्रो हिब्रू 12:2 हेर्दै गयौँ भने त्यहाँनिर हाम्रो विश्वास सुरु गर्नुहुने अनि पुरा गर्नुहुने येशूलाई हेरौँ भनेर यहाँनिर लेखिएको छ। म के अरे बाइबललाई खोल्न चाहेन। अनि साँच्चै नै हामीलाई विश्वास दिने अनि पुरा गर्ने परमेश्वर हुनुहुन्छ, किनकि हामीले जुन काम तैँले गर्नुपर्छ भनेर अनि म तँलाई सहायता गर्नेछु भनेर विश्वास दिनुभएको छ भने उहाँले चाहिँ पुरा गर्नुहुन्छ। यदि मैले यहाँ वचन बोल्नको लागि उहाँसँग प्रार्थना गरेर उहाँलाई विश्वास गरेर नआएको भएदेखि म यहाँनिर तपाईँहरूको बिचमा यसरी वचन बोल्न सक्दैन थियो होला, तर पनि परमेश्वरले मलाई विश्वास दिनुभयो र आज पुरा गर्नुभयो। परमेश्वरलाई महिमा भएको होस्।
अनि हामी सेवाकाई गर्दै गर्दाखेरि कुनै समयमा कष्टहरू, दुःखहरू अनि सतावटहरू आउँदै गर्दाखेरि पनि हामी चाहिँ त्यो संसारमा आइपर्ने दुःख, कष्ट, सतावटलाई र घटी कमीलाई होइन, तर येशू अनि ख्रीष्टमाथि चाहिँ हामी आफ्नो नजर केन्द्रित गरेर उहाँ मात्रै हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ, उहाँको लागि म चाहिँ काम गर्नुपर्छ भनेर हामी हिँड्यौँ भने चाहिँ हामीमाथि आइपर्ने समस्याबाट कुल्चेर चाहिँ हामी अघि बढ्यौँ भने चाहिँ प्रभुले हामीलाई अवश्य पनि हामीलाई सहायता गर्नुहुन्छ अनि हामीलाई दिनुपर्ने त्यो आशिषको भागीदार पनि हामीलाई बनाउनुहुन्छ। आमेन। त्यसै कारण हामी सबैजना चाहिँ परमेश्वरले हामीलाई कुन कामको लागि बोलाउनु भएको छ त्यो काममा चाहिँ हामी अडिग भएर हामी संसारका कुराहरूलाई घटी कमीलाई हेरेर होइन, तर परमेश्वरमाथि विश्वास गरेर अनि उहाँमाथि ध्यान केन्द्रित गरेर चाहिँ हामी जब अगाडि बढ्छौँ नि परमेश्वरले चाहिँ हामीलाई दिनुपर्ने आशिषहरू पनि उहाँले दिनुहुन्छ अनि सहायता पनि उहाँले गर्नुहुन्छ। अनि आउने दिनहरूमा अनि के गर्नुपर्ने यो सबै कुराहरू उहाँले बताउनुहुन्छ। यर्मियाको पुस्तकमा हामी पाउँदछौँ कि परमेश्वरले चाहिँ हाम्रो निम्ति जुन योजनाहरू बनाउनुहुन्छ त्यो योजना चाहिँ हाम्रो हानि नोक्सानीको निम्ति होइन, तर हामीलाई उत्साह दिनको निम्ति, हामीलाई भविष्य दिनको निम्ति हामीलाई बनाउनु भएको हुन्छ। यर्मिया 29:11 परमेश्वरले चाहिँ मानिसहरूको निम्ति बनाउनु भएको योजनाहरू चाहिँ उहाँले जान्नुहुन्छ, किनकि उहाँले जानेर नै बनाउनु भएको हुन्छ। त्यसै कारण हाम्रो निम्ति बनाउनु भएको योजनाहरू उहाँले जान्नुहुन्छ अनि मानिसहरूलाई आशा अनि भविष्य दिनलाई बनाउनु भयो त्यो योजनाहरू अनि मानिसको नोक्सानीको निम्ति होइन भनेर हामी यहाँनिर पाउँदछौँ। यर्मिया 29:11 साँच्चै नै परमेश्वरले हाम्रो निम्ति, हामी मानिसहरूको निम्ति बनाउनु भएको योजनाहरू चाहिँ साँच्चै नै महान छन्। हाम्रो निम्ति जुन योजनाहरू परमेश्वरले बनाउनु भयो आफै जान्नुहुन्छ, किनकि जानेर नै उहाँले बनाउनु भयो। ती योजनाहरू हाम्रो बिचमा के अरे हामीलाई उत्साह दिनको निम्ति अनि भविष्यमा आउने कुराहरूमा हामीलाई आशिष दिनको निम्ति नै बनाउनु भएको, हाम्रो उन्नतिको निम्ति अनि हामीलाई आशा दिनको निम्ति नै बनाउनु भएको हो। त्यसै कारण हामी चाहिँ उहाँले बनाउनु भएको योजनामा चाहिँ हामी हिँडिकन हामी त्यो परमेश्वरले दिनुभएको आशिषलाई चाहिँ हामी ग्रहण गर्नुपर्छ अनि परमेश्वरलाई महिमा भएको होस्। आदरणीय बुवालाई म बोलाउँदछु, यो समय लिनुहुनेछ। यो वचनबाट पाउँदछु कि आज तपाईँ र म पनि एउटा साधारण व्यक्ति हो, मोशा र यर्मिया जस्तै एउटा साधारण व्यक्ति हो, तापनि परमेश्वरले चाहिँ म तँसँग बोल्नेछु, म तँलाई सहायता गर्नेछु भनेर उहाँले भनिसक्नु भएको छ। आज के अरे मोशा र यर्मियासँग मात्रै तँसँग छु, म तँलाई बोल्नमा सहायता गर्नेछु भनेर भन्नुभएको होइन, तर आज यो वचन खण्डबाट चाहिँ आज तपाईँ र मसँग पनि परमेश्वर हुनुहुन्छ अनि तपाईँ र मसँग पनि परमेश्वर बोल्नुहुन्छ भन्ने विश्वास हामी चाहिँ गर्नुपर्छ। आज तपाईँहरूले पनि म जस्तै विश्वास त गरिरहनु भएको होला कि परमेश्वर मसँग बोल्नुहुन्छ भनेर, तापनि आज फेरि पनि म तपाईँहरूलाई भन्दछु, आज तपाईँ र म चाहिँ फेरि पनि परमेश्वरले चाहिँ बनाउनु भएको योजनाहरूमा हामी हिँड्दै गर्दाखेरि हिँड्यौँ भने चाहिँ परमेश्वरले हामीलाई अवश्य पनि हामीलाई सहायता गर्नुहुन्छ। बोल्नुपर्ने के बोल्नुपर्ने त्यो सिकाउनुहुनेछ अनि कहाँ जानुपर्ने त्यो कुरा त्यो ठाउँहरू पनि परमेश्वरले हाम्रो निम्ति बताउनुहुनेछ भन्ने कुराहरू चाहिँ हामी विश्वास गर्नुपर्छ। परमेश्वरलाई धन्यवाद छ। सुरुदेखि यो समयसम्म परमेश्वरले मलाई सहायता गर्नुभयो, परमेश्वरलाई महिमा भएको होस्। यो समय म हाम्रो बुवालाई, आदरणीय बुवालाई म बोलाउँदछु, यो समय लिनुहुनेछ।